हेलो साथीहरू, आजको यो न्यू रियाक्सन भिडियोमा स्वागत छ तपाईँहरूलाई। म चाहिँ फर्स्ट टाइम रियाक्सन गर्दैछु मेरो दाईको युट्युब आइडीमा। हेरौँ कस्तो हुँदो रहेछ र अब सुरु गरौँ। म चाहिँ यो प्रशान्त लामाको टाइप अफ स्टुडेन्ट ड्युरिङ इक्जाममा म रियाक्सन गर्दैछु। हेरौँ कस्तो हुँदो रहेछ।
हेलो प्रवेश, मेरो घरको भित्तामा कसले के टाल्ने यार, आइज न।
के देखेछ? के देख्नु भयो दाइले?
के भयो, किन फोन गर्न लाग्यो? के हो त्यो भित्तामा?
के छ त नि भित्तामा? रुटिन अफ इक्जाम।
के हो यो रुटिन फर इक्जाम?
अब यस्तो चाहिँ तर्सिन नहुने हो इक्जामको रुटिन देखेर होइन। म चाहिँ तर्सिनँ, अब हजुरहरू तर्सिनुहुन्छ कि हुँदैन। म चाहिँ अहिले 8 क्लासमा पढ्छु। Type of students during exam.
भोलि त म्याथको इक्जाम यार, जसरी हुन्छ पास गर्ने हो।
ए ल मोबाइल फालिदिएको। कस्तो विधि पढिदिनु भएको त ल दाइले त होइन। अब हेरौँ, आमामा दुईवटा हातले लेखिदिनु भएछ दाइले। ल मलाई त एउटा हातले चाहिँ राम्रोसँग लेख्न आउँदैन, राम्रोसँग हुँदैन पनि। दाइले दुईवटा हातले ल ट्यालेन्ट, हातै दुखेछ दाइको।
नो।
आमामा लाइट गए पनि म चाहिँ लाइट जाने बित्तिकै होमवर्क गर्नु छोडिदिन्छु र म जान्छु कता कतातिर। अब दाइले चाहिँ पढाउनु पर्छ बत्ती बालेर। अब हेरौँ
ए के के आउँदैन सब सोधै खोज्छ, म्याथको त पुरै प्र्याक्टिस गरेर आउँदा म त फेरि।
इक्जाम त इङ्ग्लिसको हो।
ल। हो यस्तो घटना चाहिँ मसँग नै भएको छ साथीहरू। हाम्रो चाहिँ त्यहाँ प्रिन्ट मिस्टेक भएको के होइन इक्जाममा रुटिनमा। अनि त्यो बेला सबैजनाले पढेर गएको म्याथको प्र्याक्टिस म्याथको थियो नि त सुरुमा, अनि प्रिन्ट मिस्टेक भएर रहेछ। अनि सकेपछि बल्ल थाहा भयो इक्जाम इङ्ग्लिसको रहेछ भनेर सबैजना टुवाल। तर पनि पास भयो इङ्ग्लिसमा। त्यो इङ्ग्लिस त सजिलो हुन्छ नि त, त्यही भएर।
Adam Smith is the father of economics. Adam Smith is the father of economics. Adam Smith is the father of economics.
Adam
Adam Smith is the father of economics. Adam Smith is the father of economics.
गाडीमा त नि
ल अरे एउटा बुढो थियो होइन बच्चा मरेर। Adam Smith is the father of economics. Adam Smith is the father of economics. Adam Smith is the father of economics.
सुत्दा सुत्दै पढ्दै
Adam Smith is the father of economics. Adam Smith is the father of economics. Adam Smith is the father of economics. Adam Smith is the father of economics.
Who is the father of economics?
Adam Smith is the father of economics. Adam Smith is the father of economics.
Adam Smith is the father of economics.
Yes.
Thank you.
मान्छे भनेको यस्तो हुनुपर्छ।
Students, your time start now.
Who is the father of economics? ए यो त मलाई आउँछ यार। अघि भर्खर पढेको थिएँ यार।
ल यस्तो चाहिँ इक्जाममा भइरहन्छ होइन। अहिले पनि मसँग चाहिँ हुन्छ, पढेको चिज बिर्सिन्छ अनि त्यसपछि इक्जाम सकिसकेपछि त्यो याद आउँछ। ल भन्नु पर्दा साँच्चीकै हो कि साथीहरू, इक्जाम सकेपछि चाहिँ कस्तो मजाले याद आउँछ। कहिलेकाहीँ चाहिँ एकदमै याद आउँछ इक्जामको लास्टतिर घन्टी बज्ने बेलामा 5 मिनट। रियलको भन्नु पर्दा चाहिँ मलाई चाहिँ के हुन्छ थाहा छ, इक्जाम दियो नि अनि इक्जाममा चाहिँ घन्टी बज्न 5 मिनट बाँकी भए चाहिँ पुरै एन्सर मेरो दिमागमा खर्र आउँछ कि फेरि त्यस्तै हुन्छ मसँग चाहिँ। हेरौँ यहाँ बिचरा है।
ओइ, तैँले इक्जाम कस्तो गरिस्?
ओ हेर्ने यार, who is the father of economics यार? Adam Smith is the father of economics.
ल इक्जाम सकेपछि याद आयो।
यही गरेन भने कि सर फेरि गर्छु नि म।
नपढ्ने भन्ने, नपढ्ने भन्ने
The negative charge.
चाहिँ के हुन्छ?
के हो र पढिन हो? नपढ्ने यार, कस्तो यार, नपढ भनेपछि नपढ्न, म त पढाएको छैन, त चाहिँ किन पढिरहने?
किन र?
अब नपढ अब। कस्तो कुरा यार, मलाई मम्मीले यहाँ पढेर पास भयो भने मलाई मम्मीले पैसा दिन्छ, म त पढ्ने हो यार।
साँच्ची पैसा कमाउनु अब एउटा पैसाको लागि त्यति मिहिनेत चुप्लाएर त्यो बुक बन्द गर, मोबाइल राख, सुत, म नि सुत्न ला अब। ल ल अब त पढ्नु छोडिन्छ यार, अब त म नि त्यही गर्ने यार।
ल नि त, मन पर्दैन नि त।
सुत्यो। ओहो पढ दास।
इक्जाम आइसक्यो यार, अब त पढ्नुपर्छ। होइन यार पढ्नुपर्छ यार, तनी गएर घर गएर पढ यार, पढ्नुपर्छ यार।
ओइ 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 ओइ, तल केटाहरू झगडा पऱ्यो यार, जम्मा ढिलो भइसक्यो भने यार, माथि बेला भइसक्यो भने।
पढ्नुपर्छ यार, इक्जाम नजिक आइसक्यो यार, पढ्नुपर्छ यार।
ओ अस्मिताले तेरो प्रोफाइल पिक्चर हानेको त ओइ।
The noun is the person place animal or thing.
ओइ ओइ अस्मिताले तेरो प्रोफाइल picture हाने भनेको कस्तो?
The noun is the exam आइसक्यो, पढ्नुपर्छ पढ्नुपर्छ, जा जा जा। The noun is the person place animal or thing.
के विधि पढेको त नि।
It is the noun the person place animal or thing.
ल दुधै पोख्यो।
It is the name of the person place animal or thing. It is the person place animal or thing. It is the name of the person place animal or thing. The noun is the person place
toilet जानुपर्छ।
तर पानी खाएँ यहाँ।
animal or thing. The noun is the person place animal or thing.
के छ त?
गएर
अनि हग्नु जान त अनि।
मलाई यो पढ्नु यहाँ फुर्सद छैन, तपाईँ जानु, म यहाँ पढिरहेको अहिले फेरि। It is the name of the person. सबै पढेको आएछ यार, आज त खतरा टप हान्ने हो, म त टप हान्ने हो।
अनि हग्नु जान त अनि।
मलाई यो पढ्नु यहाँ फुर्सद छैन, तपाईँ जानु।
हगे भयो त्यो बेलामा
सर मेको टोइलेट गाह्रो भयो।
अहिले गर्न पाउँथेँ नि। चरा त्यत्रो पढ्यो पढ्यो।
अब मजाले लेख्ने हो।
साँच्ची हो, नआएर नआएर तैँले 3 नम्बर गरिस् यार, मलाई आउँदै आएन यार।
ल
भने 3 नम्बर के लेखिस् यार तैँले? साँच्चीमा त आउँदै आएन भने।
त्यहाँ टोइलेटमा लेखेको जा, टोइलेटमा जा, टोइलेटमा लेखेको मैले। अब त जिन्दगी पढ्दैन म त अब।
पेपर मास्टर, वा हेरौँ न paper master.
Sir paper.
Question paper बाढी भएन, के को पेपर हो?
ल
के हामी स्टुडेन्ट होइन, पेपर थप्नु नपाउने हो र सर? दिनु न, कस्तो रहेछ तपाईँ त, दिनु न।
ला।
Sir paper, sir paper, sir paper,
Sir paper,
कति पेपर
sir paper,
कति मान्छे हेर,
के लेख्छ यार?
Sir paper, sir paper, sir paper,
कति भयो? ला तेरो कति पेपर हुन्छ क्या?
sir paper.
यस्तो म त जाँचै गर्दिनँ।
ए जाँच नगर्नु प्रो चिटर। वाउ केमा चिट गर्नुहुन्छ त? ल चस्मामा लेखेर आउनु भएछ र।
यस्तो
मसँग चस्मा लेखेर जाउँ क्या हो साथीहरू, फेरि सरले थाहा पाउनुहुन्छ अब होइन, नगर्नु त्यस्तो गर्नु हुँदैन। दामी हात। Wow nice.
ओइ मलाई दिएन
एउटा चस्मा
यसो गर्दा मलाई दिएन सर, मलाई किन नि मेरो नि यसो दिए मलाई चाहिँ।
सर मेरो सर, मलाई त प्रसन्नले गयो। प्रसन्न, प्रसन्न, एक्जाममा चिट चोर्छस्?
अरे सर इक्जाममा त चिट चोरिने।
ल
तँलाई एक्जाममा चिट चोर्न लाज लाग्दैन?
लाज किन बाबा?
ल दामी। साथीहरू मलाई चाहिँ हल्का खोकी लागिरहेको छ, त्यही भएर माइन्ड नगर्नु ल।
जब चिट जोड्दा नि के त्यसरी नपिट्नु सर, के भयो तपाईँको? छ्या।
यसले मैले चिट चोरे भनेर यसलाई पिट्यो मैले, यसले लाज किन बाबा भन्यो भएर कति भने त्यो लाज किन बाबा?
बोलिदिएको
लाज किन छोरा?
तेरो छोरा छोरी यो।
फेरि boy.
Myself Apollo. Okay.
के आएन भन ल, सब सिकाइदिन्छु म।
आफ्नो आफ्नो गर्न।
ए म टिपिदिन्छु।
ओ my God,
This is from Apollo.
खोइ मेरो पेन खोइ त अनि?
Here is for you, your pen.
Sir paper.
ए कहाँ थेत लाउ, के आएन भन त। यो यस्तो गर्ने, यो यस्तो यसरी गर्ने हो नि त नि।
आफ्नो चाहिँ गर्नु भएको छैन दाइले, हट्टा सिकाउँदै बस्नु भएको छ।
यो नि सिकाइदिनु न।
यो अनि यो चाहिँ यसरी, यो वहाँ वान छ अनि यहाँ वान लेख्ने अनि यहाँबाट यस्तो गर्ने, यस्तो गर्ने।
Thank you.
I found a girl, बहती गया राहों में यूं जो बन ही गया।
ओह my God,
लेख्नु चुप लाएर के गर्नु बस्यो यहाँ?
तिमी चिन्ता नगर ल, सब सिकाइदिन्छु ल म।
टाइम अप, टाइम अप। पेपरले यो त केही पनि लेखेन त, त स्योर फेल हो भाइ।
उनी पास भए भइहाल्यो नि।
ओहो
Thank you bro सिकाइदिएकोमा।
त बस्दै गरे भाइ।
ओहो, केटा केटी भनेर बस्नु भएको रहेछ।
They ask you how you are, you just have to say that you're fine when you're not really fine, but you just can't get into it because they would never understand.
ल घाटा भइहाल्यो नि है। ल केही नलेखिकन बस्नुभयो है, केही नलेख्ने मान्छे। ल दाइले त पेपरको प्लेन बनाउनु थाल्नु भयो त साथीहरू।
सर क्वेसन पेपर उडायो।
टाइम पास त गर्नु पऱ्यो नि अब होइन,
के हो बाबु, त केही नलेखी शान्त बसिरहेको छस् त।
त्यत्रो दुईजना।
शान्तमा छु तर शान्ति छैन नि सर।
ओइ आफ्नो लेख्दा चुप लाएर हाँसेर बसे तैँले चुप लाएर बस। स्टुडेन्ट तिमीहरू टाइम सके ल, पेपर ल्याएर बुझा त छिटो।
सर 2 मिनट दिन्न, तपाईँको 2 मिनटले मेरो भविष्य चेन्ज हुनसक्छ।
खै पेपर।
यस्तै हुन्छ इक्जाममा 2 मिनटमा याद आउँछ।
सरले गर्दा फेल पनि भइहाल्यो नि यार।
नम्बर 1 सार्न, वा सार्न नम्बर 1। हेरौँ कसरी सार्यो। सर त म हेर्दै बसिरहनु भएको के। ल अर्को डेस्कमा गएर सार्दै दाइ त प्रो हुन्छ।
ओइ
सर यसले मेरो सर
खोइ कसले सार्यो?
सर यहीँ थियो अहिले।
कसले सार्यो प्रज्वल? कसले?
ओहो कति सोच्नु
6 नम्बरको देखा नि त।
6 नम्बर 6 नम्बर त मैले पनि गरेको छैन।
6 नम्बरको देखा, 6 नम्बरको।
गएन नि हेर, म त 6 नम्बरको त यार।
6 नम्बरको देखाउनु, 6 नम्बरको।
अह हुन्न नि मलाई देखाउन।
आमा ल झ्यालबाट कहाँ पुग्यो। ल अर्को कोठा,
6 नम्बरको देखा, 6 नम्बरको। Thank you है।
अर्को रुममा
Thank you sir.
तँ कहिले गयो?
अघि भएर यहाँबाट गएको नि, अनि तपाईँले देखेन थियो, त्यो पनि देख्छ।
क्वेसन पनि देखेन है सरले त, पेपर पनि देखेन हातमा।
अनि सर,
हँ
ल सबैको नामले
सर त्यहाँ नाम
नदेखाउनेहरू पनि नदेखाउने।
उही देखा देखाउनु भने।
यस्तोमा रिस चाहिँ उठ्छ है, रिस उठ्न त होइन, तर
उही प्लिज यार देखाइदिनु यार, प्लिज, म फेल हुन्छ यार, प्लिज के।
हेरौँ। यो भाइ दाइ त डिप्रेसनै जान लाग्नु भयो क्या हो, तर नआए बेला त्यस्तै फिल हुन्छ हुन त।
थुक्क तेरो जिन्दगी, तेरो त दिमाग छैन क्या यार। थुक्क यसको के हुन्छ होला कि यसको भोलि पर्सि त यार। थ्याट, म त यस्तो वाक्य लिएर आउँछु यार। त अब आउने 10 वर्षपछि हेर भाइ, त कहाँ हुन्छस् म कहाँ हुन्छु क्या भाइ। भाइ हाम्रो वरिपरिको अन्धकार हेर त, अन्धकार हेर त, तेरो जिन्दगी यस्तै अन्धकार छ क्या भाइ। त केही गरी खानै सक्दैनस् भाइ, तेरो त गइगएको थुक्क झ्याला।
अब के हुन्छ त 10 वर्षपछि हेरौँ।
एक प्लेट चटपटे दिन्न मलाई। अच्छा तब हो थुक्क तेरो जिन्दगी, त यसरी बाँचिरहस्।
अब यहाँ केही ट्विस्ट हुनसक्छ साथीहरू।
छ्या, म त हेर्नै सकिनँ तँलाई त यार। छ्या यार, बेलामा पढे बाबु थुक्क।
वाउ, एन्ट्री दोस्त है कारमा stop about success.
Thank you so much.
र साथीहरू, आजको लागि चाहिँ यति नै। Thank you so much watching my video. Okay, ल आजको लागि यति नै, बाई बाई साथीहरू। फेरि अर्को भिडियोमा पनि भेट होला हाम्रो है।